प्रदेशमा मैले प्रतिनिधित्व गर्नेकै दिनदेखि आफूले पहिचानको आधारमा, ऐतिहासिक पृष्ठभूमिको आधारमा एक नम्बर प्रदेशको चाहिँ नामाकरण हुँदाखेरि लिम्बुवान किराँत हुनुपर्छ भनेर मैले जोरदार आवाज उठाउँदै आएको छु र त्यो आवाज अहिले पनि र पछि पनि म कमी हुन दिन्न।
नेकपाको सरकार थियो, कसैको सहयोग बिना नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार के अरे प्रदेशको नामाङ्कन गर्न सक्थ्यो। तर खास गरेर ब्रह्माण्डवादी सोच राखेको, अति हिन्दूवादी सोच राख्ने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको दबावको कारणले गर्दाखेरि एक नम्बर प्रदेशको नामाङ्कन हुन सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दाखेरि उहाँले सिधै एक नम्बर प्रदेशको नाम भूगोलको आधारमा या कुनै एउटा नदीको आधारमा राख्न निर्देशन दिनुभयो। हामीले संसदीय दलद्वारा त्यसलाई अस्वीकार गर्यौँ। हाम्रो प्राचीन सभ्यता, हाम्रो प्राचीन धर्म भनेको यहाँको किराँत धर्म र किराँत सभ्यता हो र यहाँको मनोविज्ञान भनेको किराँत मनोविज्ञानमा आधारित छ। यो कुनै एउटा निश्चित जात या सम्प्रदायको विषय मात्रै होइन, हाम्रा पौराणिक इतिहासहरूले ती कुरालाई साबित गर्छन्। त्यस कारणले गर्दाखेरि एक नम्बर प्रदेश भनेको अन्य प्रदेशहरूभन्दा फरक र विशिष्ट प्रदेश भएको कारणले गर्दाखेरि हाम्रो एक नम्बर प्रदेशको नामाङ्कन पहिचानको आधारमा गर्नुपर्छ भन्ने हाम्रो दृढ अडानको कारणले गर्दाखेरि एक नम्बर प्रदेशको नामाङ्कन हुन सकेन। त्यसमा प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै हालतमा पनि सहमति भएन। यदि किराँत राख्दा या कुनै पहिचानको आधारमा नामाङ्कन गर्दाखेरि यहाँ जातीय युद्ध हुन्छ, यहाँ चाहिँ द्वन्द्व हुन्छ, यहाँ चाहिँ मतलब जातीय चाहिँ सद्भाव भड्किन्छ भन्ने जस्ता उहाँका चाहिँ अतिवादी विचार निरन्तर हामीले सुनिराखेको थियौँ। त्यो कारणले गर्दाखेरि प्रदेशको नामाङ्कन हुन सकेन। हामी यदि सरकारबाट, सत्ताबाट हटेको पूर्वाग्रह यदि नेकपा एमाले राखेन र नेकपा एमाले त्यो ढङ्गबाट सोचेन भने हामी सहमतिमै पहिचान सहितको नाम एक नम्बर प्रदेशलाई दिनको निम्ति सरकारले अब सुरुवात मतलब पहल सुरुवात गर्छ र मलाई विश्वास छ यसपालि एक नम्बर प्रदेशले आफ्नो नाम पाउँछ र त्यो पहिचानको आधारमा हुनुपर्छ। त्यो किराँत सभ्यता र त्यो किराँत धर्ममा कुनै न कुनै रूपबाट जोडिएर त्यसको नामाङ्कन हुनुपर्छ भन्ने कुरामा सरकार पूर्ण रूपबाट प्रतिबद्ध छ। हाम्रो मुख्यमन्त्रीज्यू सायद अघि किराँत धर्मगुरुको ज्यूको अगाडि नै हुनुहुन्थ्यो जस्तो लाग्छ अघिल्लो कार्यक्रममा। मलाई लाग्छ मुख्यमन्त्रीज्यूले पनि त्यो प्रतिबद्धता गरिसक्नु भएको छ। हामी त्यसमा पूर्ण रूपबाट प्रतिबद्ध छौँ। तर अहिलेको सरकारसँग दुई तिहाई बहुमत नभएकोले नेकपा एमालेको सहयोग चाहिन्छ। अब केपी शर्मा ओलीकै कुरा यहाँका सबै सांसदहरूले सुनेर, सबै सांसदहरूले त्यही कुरा सुनेर चाहिँ एक नम्बर प्रदेशलाई पहिचान सहितको नाम दिन उहाँहरू अस्वीकार गर्नुहुन्छ भने त त्यसको फैसला भोलि यो किराँत क्षेत्रको जनताले गर्ला नि त भोलि।
हाम्रो मन्दिरको लागि सार सहयोगको लागि के के विकास गर्नुपर्छ। यहाँ भयो आज तीन ठाउँ मन्दिरहरू मैले हेर्दै आएँ, हाम्रो प्रदेशभित्रै पर्छन्। यहाँ अन्य धर्महरूका मन्दिरहरू छन्, अन्य अन्यहरू छन्। यी सबै कुराहरू प्रदेशभित्रको कुराहरू, कुना कप्चाका कुराहरू पक्कै पनि विकास हुन्छ भन्ने मलाई दृढ विश्वास रहेको छ। र यसमा हामी भन्दै जाँदा चाहिँ के हो त भन्दाखेरि यहाँ प्रदेशको नाम छ। मैले तपाईँहरूले के भन्ने गराएको छ भने हाम्रो प्रदेशको नामको कुरा छलफल धेरै भयो, धेरै आयो, मौका पनि धेरै आयो है त्यो कुरा। र मैले आत्मा यसो भित्र आत्मदृष्टिले हेर्दाखेरि के देखेँ भन्नुहुन्छ भने यो प्रदेशको नाम कस्तो राख्नुपर्छ त भनेर हामीले व्याख्या र विश्लेषण गर्दै आउँदा आत्मामा मलाई लागेको चाहिँ यो भनेको हिमाल खण्ड भनेको हिमाली एरिया भनेको महादेवका बस्ने ठाउँ, महादेवका दरबार, ती महादेवका ससुराली गाउँ, महादेवका जहान भनेका यहाँ किराँतिनी पार्वती पर्वतका छोरी पार्वतीलाई बिहा गरेका। त्यसले गर्दाखेरि हामीले यसलाई किरात सगरमाथा प्रदेश राख्दाखेरि हामी सबै जाति अट्न सक्छौँ, हामी सबै बाँच्न सक्छौँ, कुनै शङ्कै छैन जस्तो मलाई लाग्छ। र त्यसले गर्दा यो मेरो माग छ, हाम्रो भक्तजन धर्मावलम्बी गैर धर्मावलम्बी सबैको हाम्रो माग चाहिँ किरात सगरमाथा प्रदेश रहोस् भन्ने चाहिँ हाम्रो माग छ, मेरो बिन्ती पनि छ है यसमा। र।